देख्न सक्नुहुन्छ यो चाहिँ एउटा नर्मल लाइटर रहेको छ। यो देख्न सक्नुहुन्छ यो चाहिँ बलिरहेछ। घरमा आगो बाल्न प्रयोग गर्ने नर्मल यो लाइटर। र आज चाहिँ यो लाइटरलाई चाहिँ हामी फोडेर चाहिँ हेर्नेवाला छौँ कि यो लाइटर पड्किँदाखेरि चाहिँ कतिको चाहिँ प्रभाव पर्छ। यदि आगोको छेउछाउमा लाइटर पड्किएको भने, लाइटर फुटेको भने चाहिँ त्यसले चाहिँ कतिको चाहिँ एक किसिमको होइन कत्रो चाहिँ अब दुर्घटना निम्ताउन सक्छ भनेर चाहिँ हामी आज हेर्न चाहेछौँ। त्यसको लागि देख्न सक्नुहुन्छ मैले यहाँनिर एउटा लाइटर लिएर चाहिँ यहाँ लाइटर राखेको छु। देख्न सक्नुहुन्छ यो मोमबत्ती रहेको छ, मोमबत्तीलाई चाहिँ बालेर छोड्नुपर्ने हुन्छ, पछाडि बालेर छोड्छौँ। अनि यो लाइटर फुटाएपछि चाहिँ त्योबाट चाहिँ एलपिजी निस्केपछि चाहिँ कतिको चाहिँ स्पिडमा बल्छ त्यो हामी आज हेर्नेवाला छौँ है त। अर्को कुरा तपाईँहरूलाई चाहिँ यो एक्सपेरिमेन्टलाई चाहिँ घरमा अथवा कतै ट्राई गर्ने चाहिँ कोसिस नगर्नु होला। देख्न सक्नुहुन्छ मोमबत्ती चाहिँ पूर्ण रूपमा बलिसकेको छ र यो लाइटरलाई चाहिँ मैले अब यहाँनिर राखिदिएँ। अब यो केटिसको मद्दतले चाहिँ म यो लाइटरलाई फोडिदिन्छु, हेरौँ है त रियाक्सन कस्तो हुन्छ। एक मोमबत्ती मऱ्यो। So finally let's go guys. Finally साथीहरू आगो त बलेन त भनेर चाहिँ तपाईँहरू धेरैको गुनासो हुनसक्छ। आगो त बलेन होइन, किन बलेन भने अब त्यो स्पिडले गर्दाखेरि चाहिँ मोमबत्ती सम्बत्ती सबै आगो सागो जम्मै मरिगयो, स्पिड भयो क्या धेरै। भिडियो के कस्तो लाग्यो त्यसको प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला र फेरि यही टपिक्समा चाहिँ भिडियो चाहिन्छ भने तर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। म अब 10-12वटै लाइटर राखेर ब्ल्याङ ब्लुङ पारिदिन पनि सक्छु। कमेन्ट गर्नु हो भने कमेन्ट गर्नुहोस्, बास कमेन्ट गर्ने तपाईँहरूको काम हो। र च्यानललाई सब्सक्राइब गरेर जानु होला। आजको लागि भिडियो यस्तै भइगयो, अर्को भिडियो हेर्नलाई चाहिँ च्यानल सब्सक्राइब गरेर जानुहोस् ल। हस् त, बाई बाई गाइज।